काखमा राख्दै ती बाल बच्चा पोसिदिँदै सिगान। विद्यार्थी ठुलो पदमा पुग्दा बढ्दछ अभिमान। सबैको चित्त बुझाउन पर्ने यो हाम्रो कर्तव्य। बित्दछ जीवन यसै गरेर हराउँछ गन्तव्य। बित्दछ जीवन यसै गरेर हराउँछ गन्तव्य। माझीले बटुवा तारेको जस्तै पार लाउँदै विद्यार्थी, जहाँको त्यही भए नि आफू पिर छैन एक रति। जहाँको त्यही भए नि आफू पिर छैन एक रति। मोबाइल बने विद्यार्थी।
म एक कर्मठ शिक्षक हुँ, राष्ट्र निर्माण खातिर सेवामा समर्पित भइदिन हुँ, लाग्दछु निरन्तर। यस्तो पवित्र पुण्य कर्म जो मनुष्यले गर्दछ, यस लोकमा आनन्दितले भवसागर तर्दछ।
बढाउन चाहन्छु। निशाका दीप झैँ बलेर ज्ञान यो बाँडी तिमी हिँड्दछौ। निष्पाप कर्म योगका खातिर लौ ज्ञान तिमी बाँड्दछौ। सारा देश समाज अनि घरका तिमी हौ संरक्षक। यस्तो दिव्य पेसा हरदम लिने महान तिमी शिक्षक। बनाउँछौ दक्ष इन्जिनियर पाइल। समभाव राखी सेवा टहलमा अरूको नै लाग्छ र। अन्धकार हटाएर जगतमा आलोक तिमी छर्दछौ। फुलेका यी नव कोपिलामा तिमी बासना मिठो भर्दछौ।
हिमाल जस्तै मुसुक्क दन्तलहरबाट बहिर्गमित आशा र भरोसाको मुस्कानसहित पिठ्युमा झोला बोकेर विद्यालय प्रवेश गरेको देख्दा, त्याग र समर्पण भावले शिक्षक हुने सपना देखेर शिक्षक नै बन्न पाउनु मेरो लागि यो अपूर्वको मेल हो, असाधारण क्षण हो। मेरो लागि यो अपूर्वको मेल हो, असाधारण क्षण हो। मेरो दृष्टिमा विद्यालय एक सुन्दर बगैँचा अनि शिक्षक त्यसको माली। मेरो दृष्टिमा विद्यालय एक सुन्दर बगैँचा अनि शिक्षक त्यसको माली, जहाँ हजारौँ बीजको बीजारोपण हुन्छ। सूर्यको उज्यालो किरणसँगै केही समयको अन्तरालमा अङ्कुरित बीजका लहलाउँदा पालुवा प्रकट त हुन्छन्। त्यति मात्र होइन, ती त बढ्ने हुर्कने बाटो रोज्छन्, उचित स्याहार र सम्भार खोज्छन्, गोडमेल र रेखदेख गर्ने भरोसायोग्य मालीको पर्खाइमा रहन्छन्। माली पनि आफ्नो ज्ञान, सिप र श्रमको भरमग्दुर प्रयोग गर्छ।
फालेर यो जगजगी नारा बाँच बचाऊ जग जीवनको यही हो नि त जिन्दगी। नारा बाँच बचाऊ जीव जगको यही हो नि त जिन्दगी। बाँडौ आपसमा मिलेर ममता माया र सद्भावना। आफू नाच सबै नचाउ गुरुले यही हो ठुलो सामना। आमा आँसु बगाउँछिन् नि चुचुरा पीडा छ है देशको। साँच्चै देश बनाउने सघडी खाँचो छ सत्पुत्रको।
निकै नै राम्रो प्रस्तुति, एकचोटि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब म
साँच्चै देश बनाउने सघडी हाँसेरै गुरु ज्ञान बाण सिपले नामी कलाकार झैँ, चेलाले मन नै प्रफुल्ल हर्षिँदै सत्मार्गले पार भई। को हो के पदमा भनेर जगमा आचार्य जानौ न त्यो, माझी झैँ तटमा बसिकन सधैँ डुङ्गा त तार्दैछ जो। माझी झैँ तटमा बसिकन सधैँ डुङ्गा त तार्दैछ जो। बासना छर्न भुले सबै मखमली रोएर अन्तै फुले, जोडी बाँध्न भएन लौ मिलनको अन्यलमा नै भुले। चेला हो उठ जोस जागरली हेरेर चारैतिरै, यो नेपाल धरा बनाउनु छ है आदर्शको मन्दिरै। यो नेपाल धरा बनाउनु छ है आदर्शको मन्दिरै। आफ्नो जन्मथलो सिंगार जन हो मोती टिपी लाउँछौ, चिसो हुन्न चुलो तिम्रो विगतका तातो सदा पाउँछौ। किरा घुम्दछ बोटमा जित बनी सिद्ध्याउला है भने, चुस्तै आखिर खस्छ जीव रस त्यो आएर साथी बनी। चुस्तै आखिर खस्छ जीव रस त्यो आए।
थरी थरी सरी डुङ्गामा हेर यात्रीको पारा पाउँछ सर्वदा, बित्छ जीवन बोटको बहुना हातमै हुँदा। बोटको जीवन हेर यात्रीकै सारथी सदा, भेटिन्छ मार्गमा यात्री छुट्टिएका यदा कदा। सुगन्धित फुलमा हाँस्छ सुगन्धमै रमाउँछ, होइन स्वार्थमा लिन अवसरै बिताउँछ। गुरुको कर्मको भारी बिसाउँ म कसो गरी।
मानी धर्म गरी गरिकन काम भिन्न त्यो, भरी खाली पाना आफू कहिल्यै भरिन्न थियो। सागरभित्र लुकेको मोतीको नै कथा त्यो, कसैको नि होइन ब्रह्माण्डकै नेता त्यो। पेसाले एक शिक्षक ज्ञानको ज्योति भरेर उघारी तम पटल त्यो आत्मप्रकाश छरेर। निस्वार्थ सेवा भाव हर घडी छु समर्पित, मेरो कर्म धर्म यही सेवाले सुसज्जित। रुन्चे मुहार काठे।
काला अक्षरहरूको बीचमा झिल्को देख्नुभयो चेतनाको, दियो बाल्नुभयो ज्ञानको। बाल मस्तिष्कमा देशभक्तिको भावना भर्दै कक्षा कोठाभित्र भविष्यका कर्णधारहरूको सुनौलो गोरेटो कोर्दै हुनुहुन्छ बा। अभिभावकहरूको असन्तुष्टि विद्यार्थीहरूको बोकेका अबोध शिशुहरू हुन्छन्। बा आमाका बिग्रँदा सम्बन्धहरूले मानसिक रूपमा विक्षिप्त बनेका नाबालक हुन्छन्। विदेशिएको बुबाको फोन कुर्दै, विदेशिएको बुबाको फोन कुर्दै टोलाएर निदाउने छोरी हुन्छे। रहरहरूलाई आमाको आँसु देखेर, आमाको आँसु देखेर आफ्ना रहरहरूलाई कुल्चन सिकेको छोरा हुन्छ। त्यसैले कक्षामा बाले पाठ मात्र पढाउनुहुन्न।
त्यसैले कक्षामा बाले पाठ मात्र पढाउनुहुन्न, उनीहरूको जीवन पढ्नुहुन्छ, आँखाको थकान पढ्नुहुन्छ, मनको डर पढ्नुहुन्छ, हाँसोभित्र लुकेको अभाव पढ्नुहुन्छ।
सबैको राम्रो छ होइन? ल ओके, एकदमै वान बाई वान one by one लास्टकोबाट बजाउनु पर्यो, लास्टको। धन्यवाद, धन्यवाद।
तर बालाई समाजले कहिल्यै पढ्न सकेन। तर बालाई समाजले कहिल्यै पढ्न सकेन। देशको बागडोर सम्हाल्नेहरूले पनि, देशको बागडोर सम्हाल्नेहरूले पनि चिन्न सकेनन्। दौतरीहरू सात समुद्र पारी डलरको खेती गर्दा बा जन्मभूमिको एक मुठी माटो हातमा लिएर शिशुहरूलाई माटो नभुल्ने बाचा गराउँदै सन्देश दिनुहुन्छ देश प्रेमको। बाले आफ्नो जीवन।
र सप्तपत्तीको सुगन्धित बगैँचामा, चित्र मोडेल र सप्तपत्तीको सुगन्धित बगैँचामा सिकाइको ढोका खोल्दछन्। रमणीय वातावरण, रमणीय वातावरण, रातका ताराहरू सिर्जी सिकाइलाई जीवन्त बनाउँछन्। रातका ताराहरू सिर्जी सिकाइलाई जीवन्त बनाउँछन्। नवीन विधिले ज्ञानको वृक्ष हराभरा पार्छन्। निरन्तर साधनाले शिक्षणलाई प्राणमय बनाउँछन्। निरन्तर साधनाले शिक्षणलाई प्राणमय बनाउँछन्। समूह कार्य र सृजनशीलताको सुगन्ध फैलन्छ। समूह कार्य र सृजनताको सुगन्ध फैलन्छ। आधुनिक विधि र प्रविधिको उज्यालो बन्छ। सकारात्मक घन्टीको आवाज सँगसँगै, सकारात्मक घन्टीको आवाज सँगसँगै विद्यार्थीको मन सजाउँछन्। प्राविधिक शिक्षाको नरम झोक्काले समाजलाई अग्रगामी बनाउँछन्। प्राविधिक शिक्षाको नरम झोक्काले समाजलाई अग्रगामी बनाउँछन्। सपनाको भारीले हिम्मतको द्वार उगारिदिन्छन्।
घामै उज्यालो हुने आमा बाबु त खर्च, आमा बाबु त खर्च पसिना जम्मै उही बिर्सने। पढ्छन् दुःख गरेर खै इलम नै पाइन्न नेपालमा। यत्रो यो जनशक्ति खै मुलुकले ठेक्ला र यो चालमा। जे जे छन् सिपटक्क काम मिलदा बस्थे यिनै सज्जन। पढ्छ पाउनु छैन काम बिचरा जान्छन् विदेशी हुन। हामी शिक्षक हेपिने कति सधैँ थाती रहे माग त, हाम्रो माग सधैँ हुने धिपी धिपे लाइन्न कि भाग त। हाम्रो नैतिक मागले मुलुकमा पुग्।
छ। यस्तै छ शिक्षक र शिक्षण पेसा, होइन र? हरेक दिन विद्यार्थीको आँखामा देखिने ती सपना, हरेक दिन विद्यार्थीको आँखामा देखिने ती सपना पुस्तकभन्दा पनि मूल्यवान लाग्छन् मलाई ती खजना, किनकि म शिक्षक हुँ। अँधेरोभित्र प्रकाशको अदृश्य बिउ रोप्ने मान्छे, शब्दसँगै मानवता र चेतनाको ढोका खोल्ने मान्छे। थाहै होला, शिक्षकले अक्षरलाई मात्र होइन आत्मालाई आकार दिएको हुन्छ। शिक्षकले शब्द आवाजमा होइन व्यवहार र मूल्यको फलमा दिएको हुन्छ। यो साँच्चै म त भावनामा बगेछु। आज त हामी कविता वाचनमा छौँ, आज त हामी कविता वाचनमा छौँ। सबै शिक्षक लगभग एउटै आँगनमा छौँ। लागिरहेको छ थोरै आफ्नो भावना बोलम, शिक्षकले भोगेको पीडा बिस्तारै खोलम। म मेरो कुरा गर्दैछु। यो युवा अवस्थामा देशमा पसिना बगाउन, यो युवा अवस्थामा देशमा पसिना बगाउन, अझै दक्ष जनशक्ति उत्पादन गर्न गराउन सपना हजार बोकेर शिक्षक बनेको मान्छे म आज अरूको सपना साकार पार्दैछु। हरेक दिन बिहान बेलुका आफ्नो भविष्य सम्झिँदै बस देश अनि ती कलिला विद्यार्थीको भविष्य कोर्दैछु। यस्तै छ शिक्षक र शिक्षण पेसा मेरो लागि। त्यसैले शिक्षक भनेको सबैभन्दा उच्च हुनुपर्ने होइन र? त्यसैले शिक्षक भनेको सबैभन्दा उच्च हुनुपर्ने होइन र? तर न त यहाँ सरकारले मेहनत देख्छ, न त कुनै पत्रकारले शिक्षकको कथा लेख्छ। बस एउटा समाज छ, अङ्कुश लगाउँछ अनि भन्छ केही नपाएर ऊ शिक्षक बन्छ।
जमानामा ऊ बेला मैले जमानामा ऊ बेला आफ्नो शिक्षक देख्दा मनमा डर हुन्थ्यो। यो बेला शिक्षक आफै डराउने बेला आएको छ। शिक्षक बिस्तारै बिस्तारै हराउने बेला आएको छ। बारम्बार खोज्दा पनि नपाउने बेला आएको छ। अझ पनि किन सक्दैन शिक्षकलाई सम्मान दिन, समाजमा जिउनको लागि स्वाभिमान दिन? न त सरकारले सुन्छ, न त समाजले स्वीकार्छ, न त अभिभावकले बुझ्ने कोसिस नै गर्छ, न त विद्यार्थीले नै। यस्तै छ शिक्षक र शिक्षण पेसा। तर अवस्था जे भए पनि, मनमा पीडा बाधा भए पनि म सधैँ मुस्कुराएर भन्छु, म शिक्षक हुँ। म कोपिलालाई फुल बनाउने यात्रामा कहिल्यै थाक्दिनँ।
पाइन्न ज्ञान धनले सहजै किनेर, अप्राप्य त्यही मन उड्यो भनी बार बार। श्रद्धा र भक्ति लिई सँगै बसेर, अभ्यासले सहज मिल्दछ ज्ञान धेर। हो ज्ञान यज्ञ गई शिक्षण कार्य गर्नु, निस्वार्थ भाव लिई ज्ञान प्रकाश छर्नु। हुन् कर्णधार युगका नयाँ महान, पाइरहन् सहजले गुरुबाट ज्ञान। विद्यार्थी पुष्पसरी शिक्षक माली तुल्य, रक्षा सुसार सब शिक्षण हो अमूल्य। हावा हुरी असिना भय शोक ताप।
देखाउला बनेकन मैनबत्ती। के बिचरा हुन् तिन सधैँ चिच्याउँछन्, रातै दिन पढ्नु भनिकन मिच्याउँछन्। रुन्चे स्वरमा आएका तिमी बन्यौ महान, सफलताको चुचुरो पुर्याउने गुरु हुन् एक वाहन। आज मेरा भनी जोडेका हात पैँचो फर्काउला, तिमीले सही बाटो नचिने सही फर्काउला। यदि झट्ट हेर्दा ढाका टोपी, आँखामा चट्ट चस्मा, उनै हुन् गुरु।
उज्जवल गराई बालेर दीप ज्ञानको भारी प्रज्वल भराई। निर्जनपन शिष्यका चिरी तिरी अन्जान मन भविष्य फेरि ज्ञान रश्मि भिजाई। बालक आज भोलिका युवा कर्मठ बनाई प्रतिभा खोज उत्कृष्ट भाव सिर्जना खनाई। प्रकाश दिई बत्तीको मुनि आफूमा अँधेरी मेटाई प्यास शिक्षाको निम्ति पानीको पँधेरी। ज्ञानको खुसबु उत्तर सरी चेलामा छराई कोपिला रूपी फक्राई फेरि सुवास झराई। भविष्य यात्रु बालक सदा सगर चुन्दछ गन्तव्यभित्र पुर्याई गुरु सागर कुर्दछ। हरेक क्षेत्र गुरु नै बिना सार्थक हुँदैन, गुरुका पात्र स्वार्थ।
बर्दियामा जन्म स्याङ्जा सिरुवारी, कर्म घर बर्दियामा जन्म स्याङ्जा सिरुवारी, पौडेल पर्यो थर मेरो नाम बालकुमारी, पौडेल पर्यो थर मेरो नाम बालकुमारी। धन्यवाद कार्यक्रम सञ्चालक छु। विद्यालय कर्मभूमि भाग्य मानी हामी, शिक्षक भनी बोलाउँछन् प्यारा बाबु नानी, शिक्षक भनी बोलाउँछन् प्यारा बाबु नानी। विद्यार्थीको भविष्य छ नि हाम्रो हातमा, अप्ठ्यारोमा साथ दिने साथी हाम्रो साथमा, अप्ठ्यारोमा साथ दिने साथी हाम्रो साथमा।
सत्मार्गमा छौँ नि हामी, नमानौ है दिक्क। समयसँगै सबै कुरा भइहाल्छ नि ठिक। समयसँगै सबै कुरा भइहाल्छ नि ठिक। दोष लाउनेलाई लाउन दिउँ, राम्रो गरौँ कर्म। धनभन्दा ज्ञान दिने हो नि ठुलो धर्म। धनभन्दा ज्ञान दिने हो नि ठुलो धर्म। आफू सिकी सिकाउँ है नजानेका कुरा, विद्यार्थीले सिके मात्र हुन्छ सपना पुरा। विद्यार्थीले सिके मात्र हुन्छ सपना पुरा। न त कोहीलाई ढाँट्नु पर्ने, न त पर्ने छल्न। जस्तो ज्ञान रोप्छौँ हामीले थाल्छ उस्तै फल्न। जस्तो ज्ञान रोप्छौँ हामीले थाल्छ उस्तै फल्न। विषय वस्तुमा ज्ञान राखौँ अति, विद्यार्थीको आवश्यकता बुझौँ सिकाउनु पर्छ कति। विद्यार्थीको आवश्यकता बुझौँ सिकाउनु पर्छ कति। सिकाउने तरिकामा राख्नु पर्छ ध्यान, वैयक्तिक भिन्नता बुझी दिनु पर्छ ज्ञान। वैयक्तिक भिन्नता बुझी दिनु पर्छ ज्ञान। बुझ्नु पर्छ सिकारुको भाषा मूल्य मान्यता, क्षमतालाई बुझी सिकाउँ भइहाल्छ नि जान्यता। क्षमतालाई बुझी सिकाउँ भइहाल्छ नि जान्यता। राम्रो सिकाइ वातावरण दिँदै कक्षा गरौँ व्यवस्थापन, विद्यार्थीको प्रगतिको सही गरौँ मापन। विद्यार्थीको प्रगतिको सही गरौँ मापन। सञ्चार अनि सहकार्य बनाऊ।